सम्पूर्णमा नमस्ते। म नीतिश जोशी, राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता। सुदूरपश्चिम प्रदेश सरकारले एउटा नगर्नुपर्ने काम गरेको छ, एउटा व्यथिति यहाँ भएको छ। त्यो हो 9 तहको उपसचिव लेभलको कर्मचारीलाई मन्त्रालय र निर्देशनालयमा थन्क्याएर कार्यालय प्रमुख चाहिँ छैटौँ तहको, सातौँ तहको अधिकृत लेभलको मान्छेलाई हाकिम बनाइएको छ, कार्यालय प्रमुख बनाइएको छ, जसले गर्दा चाहिँ जनताको सेवा प्रवाहमा काहीँ न काहीँ कमजोरी आइरहेको छ। नौँ तहको उपसचिवलाई निर्देशनालय र मन्त्रालयमा थन्क्याउँदा चाहिँ त्यसले उहाँहरूको जुन सेल्फ कन्फिडेन्स छ, उहाँहरूको आत्मसम्मान छ, स्वाभिमान छ, त्यसलाई पनि गिराएको छ। समग्र कर्मचारीहरूको आत्मस्वाभिमानलाई पनि गिराएको छ र जनताको सेवा प्रवाहमा पनि काहीँ न काहीँ कमी आइरहेको छ। किनकि विषयगत एक्सपर्टिज जुन एउटा अझै एक्सपर्ट छन्, उहाँहरूलाई चाहिँ निर्देशनालयमा, मन्त्रालयमा थन्क्याएर चाहिँ छैटौँ तहको, सातौँ तहको अधिकृतलाई चाहिँ आफन्तवादको आधारमा, नातावादको आधारमा, कृपावादको आधारमा चाहिँ कार्यालय प्रमुख बनाउनु एकदमै गलत हो। यसको हामी विरोध गर्न चाहन्छौँ र सुदूरपश्चिम प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। मन्त्रालय र निर्देशनालयमा थन्किएका नौ तहका उपसचिवलाई कृपया कार्यालयमा पठाइदिनु होला। कुन कुन कार्यालयमा आवश्यक छन् हजुरहरूले बुझ्नु भएको छ र छैटौँ सातौँ तहका जुन हाम्रा कर्मचारी हुनुहुन्छ, कार्यालय प्रमुख भएको छन्, उहाँहरूलाई विषयगत जिम्मेवारी दिनुहोला। यो चाहिँ केन्द्रको सरकारसँग पनि स्पिरिट मिल्नुपर्ने हो, किनकि हाम्रो केन्द्रको सङ्घीय सरकारले अहिले सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले फुल हाकिम पठाउँदै हुनुहुन्छ, सबै स्थानीय तहमा दरबन्दी अनुसारको हाकिम पठाउँदै हुनुहुन्छ, जसले गर्दा सेवा प्रवाह अझै चुस्त दुरुस्त हुन्छ र एक्सपर्ट मान्छे ठाउँमा आउँदा चाहिँ त्यसले जनतालाई पनि राहत मिल्छ र राम्रो तरिकाको सर्भिस डेलिभरी हुन्छ। त्यसैले नौ तहको कर्मचारीलाई नै कार्यालय प्रमुख बनाइयोस्, छैटौँ सातौँ तहको कर्मचारीलाई नबनाइयोस्। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र अर्को कुरा, विभिन्न राजनीतिक नियुक्तिहरूका कुरा छन्, युवा परिषदको कुरा छ, खेलकुद परिषदको कुरा छ। यस्ता ठाउँहरूमा चाहिँ जसरी केन्द्रको सरकारले अहिले युवा परिषदको लागि चाहिँ सर्टलिस्टिङ गरेर, इन्टरभ्यू गरेर, भ्याकेन्सी एनाउन्समेन्ट गरेर सेलेक्सन गर्दैछ, एक्सपर्टहरूलाई बोलाउन खोजिरहेको छ, प्रदेश सरकारले पनि आफन्तवाद, नातावाद र कृपावाद भन्दा माथि उठेर खल्टीको मान्छेलाई होइन, राम्रो मान्छेलाई यहाँ सेलेक्ट गर्नुपर्नेछ। युवा परिषदमा, खेलकुद परिषदमा, जिल्लाहरूमा जुन नियुक्ति भएको छ त्यसमा धेरै राम्रा मान्छेहरू पनि आउन त आएका होलान्, तर विषयगत जिम्मेवारी, विषयगत ज्ञान नभएका मान्छेहरू पनि छिरेका छन्। त्यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। विशेष गरी खेलकुद परिषदमा, युवा परिषदमा ल्याउँदा चाहिँ उहाँहरूले त्यो फिल्डमा के योगदान दिन सक्नुहुन्छ, के भिजन छ उहाँहरूको भन्ने कुरा कम्तीमा सुदूरपश्चिम प्रदेश सरकारले पारदर्शी तरिकाले चाहिँ केन्द्रको सरकारको स्पिरिट अनुसार चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गरेर त्यही किसिमले गरिदिएको भए अझै राम्रा मान्छेहरू आउन सक्थे कि राजनीतिक यो गन्ध र फोहोरभन्दा माथि उठेर अझै सेवा प्रवाह, अझै डेलिभरी राम्रो हुन्थ्यो कि भन्ने हाम्रो एउटा आग्रह छ सुदूरपश्चिम प्रदेश सरकारलाई। किनकि सुदूरपश्चिम प्रदेश सरकार 30 लाख सुदूरपश्चिमेली जनताको आशा र भरोसाको केन्द्र हो। त्यसैले यो सुध्रियोस् भन्ने हाम्रो चाहना हो। यति नै सुझाव दिन चाहन्छु। धन्यवाद।